छु भने म जिन्दगी मोटी नानी भनेर पनि भन्दिनँ।
भाउजू छोडिदिनु, ठिक छ, मन पर्दैन भने बरु त्यस्तो नभनेको भयो भने किन भाउजू रोइकिन हेर।
ए ल, धन्यवाद तिमीलाई।
किन हो त्यस्तो? सो यसफेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि सो गाइज, तपाईँहरू यसरी बसेर भिडियो गर्दा चाहिँ चकित हुनुभयो होला। हुन त तपाईँहरूले थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो आज प्रतीक्षा दिदीले के गर्दैछिन् भनेर। अनि लङ टाइम भएको थियो मैले कोहीलाई पनि प्र्याङ्क नगरेको। अनि कोहीलाई पनि भनौँ न, मेरो त्यस्तो लाइफमा कसैलाई पनि मैले त्यस्तो धक्का दिने प्र्याङ्क त कसैलाई पनि गरेको छैन। अनि आज चाहिँ मैले एकदमै अब स्पेसल गेस्ट, उहाँ चाहिँ अहिले फिलहाललाई हेटौडा जानुभएको छ, माइत जानुभएको छ। अनि उहाँलाई चाहिँ मैले प्र्याङ्क गर्न जाँदैछु भनिदिइहालेँ सुरुमै। मैले चाहिँ भाउजूलाई प्र्याङ्क गर्न जाँदैछु। अनि मैले अघि भर्खरै मनोजलाई फोन गरेर चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ, भाउजूलाई चाहिँ तिमी र म मिलेर प्र्याङ्क गरौँ ल भनेको थिएँ। अनि मनोजले चाहिँ मलाई नै उल्टो थर्काए जस्तो गर्छु, के भन्छ अरे, बुढीको सपोर्ट लिएर उस गर्छु भन्दै थिएँ। अनि मैले मनोजलाई कल गर्छु भनेको थिएँ। अनि मेरोबाट भ्लग बनाउनु पऱ्यो। अनि त्यही भएर मनोजलाई मैले मम्मीकोबाट फ्रेन्ड रिक्वेस्ट पठाएको, एक्सेप्ट गर ल भने। अनि सो गाइज, दुईजनाको सल्लाहमा चाहिँ आज भाउजूलाई प्र्याङ्क गर्न जाँदैछु। अनि सुरुमै भ्लगको स्टार्टिङमै सरी भाउजू, किनकि तपाईँ सन्चो नभएर जानुभएको थियो। के भन्छ अरे, अस्ति हामी हेटौडा जाँदाखेरि धेरै दिन बस्न पाउनु भएको थिएन नि त, अनि त्यो भएर जानुभएको थियो। उहाँ रमाइलो गर्न जानुभएको। अब तपाईँको प्यारी नन्दले चाहिँ तपाईँलाई दुखी बनाउँदैछिन्। अनि मैले चाहिँ के भनेर प्र्याङ्क गर्न लागेको भन्दा चाहिँ, लाइक, अब यत्रो दिन भयो भने त लगभग अब हामी मर्दी हिमालबाट त्योभन्दा अगाडि नै भाउजूलाई सन्चो नभएदेखि खासै त्यस्तो बोलचालहरू राम्रोसँग भएको छैन नि त। अब अलिअलि हो, अब त्यही सन्चो बिसन्चो सोधिरहेको छौँ नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले डाइरेक्ट प्र्याङ्क गरिदिन लागेको। अनि टाढा भएको फाइदा यही हो कि गाइस, कलमा प्र्याङ्क गर्नु पाइन्छ। अब नजिक भयो भने त हाँसो लाग्छ, बोल्नै सकिन्न नि त। अनि त्यो भएर अनि मैले चाहिँ के भनेर प्र्याङ्क गर्न लागेको भन्दा चाहिँ तपाईँहरूले, ठिक छ, तपाईँहरूलाई म मन पर्दैन भने मन पर्दैन भन्नुपर्छ नि सबैलाई। मेरो कुरा काट्दै हिँड्ने अगाडि ठिक्क परेर पछाडि त्यसरी चाहिँ कुरा काट्न हुन्थेन। तपाईँले एकजनालाई मात्र होइन, कतिजनाको मुखबाट सुनेको थिएँ मैले, लाइक त्यस्तो भनेर भन्छु। गाइज, हेरौँ रियाक्सन कस्तो आउँछ भाउजूको। हाम्री भाउजू त्यस्तो हुनुहुन्न, तपाईँहरूलाई भनिदिइहालेँ मैले। प्र्याङ्क धेरै नै धेरै नै भएको थियो नि त नल्याएको, अनि त्यो भएर ढिलो आयो कडा आयो भने जस्तै। अनि मैले यहाँ मनोजले हाम्रो खेल सुरु भइसक्यो कि मैले फ्रेन्ड रिक्वेस्ट पठाएपछि भन त मोटी के कुरा हो त्यस्तो, म भन्छु भाउजूलाई भन त भन्थ्यो। अनि मैले वेट वेट वेट, म तिमीलाई कल गर्छु है भनेको, अनि ल भनेको थिएँ। सो गाइज, अब चाहिँ म मनोजलाई कल गर्छु, डाइरेक्ट भाउजूलाई चाहिँ गर्दिनँ, किनकि अनि फेरि तपाईँहरूले अब यस्तो भन्नु होला, सन्चो नभएको मान्छेलाई त्यसरी प्र्याङ्क किन गरेको भन्नु होला। सो भाउजूलाई चाहिँ अलिकति अहिले चाहिँ फिल बेटर भएको छ, अलिकति बोल्न सक्ने हिँड्न सक्ने चाहिँ हुनुभएको छ। त्यस्तो अब खानेकुराहरू खान न त्यो उस भए पनि, के भएर अनि त्यो भएर चाहिँ मैले प्र्याङ्क गर्न लागेको। फेरि तपाईँहरूले मलाई गाली नगर्नु नि गाइज, म गाली गर्नुभयो भने फेरि मारे पो दिन्छु त गाइज, जिस्काएको हो कि। अनि सुरुमै भनिदिइहालेँ, सबैजना च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु है। अनि भिडियो हेर्नुभन्दा अगाडि पनि लाइक गरिदिइहाल्नु नि, किनकि म 70को चाहिँ धेरै नै नजिक छु। सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर अनि भिडियो हेरिदिनु होला। अनि भिडियो चाहिँ दामी दामी लिएर आउनेवाला नै छु। अहिले चाहिँ मैले फिलहाललाई चाहिँ 4-5 दिन भयो मैले अल्छी गरेको छैन, तपाईँहरूलाई पनि लाग्न सक्छ। अब चाहिँ ढिलो नगरिकन प्र्याङ्क स्टार्ट गरौँ, हेरौँ के कस्तो हुन्छ। गाइज, म आफैलाई कस्तो डर लाग्छ कि। म कल गर्छु गाइज, मैले चाहिँ कल गरेको छु। आज चाहिँ मनोज र दाई र बहिनी मिलेर चाहिँ भाउजूलाई प्र्याङ्क। उइ, यो त अफलाइन गयो त। ए, मैले प्र्याङ्क गर्छु भनेर अफलाइन गयो क्या। ओइ मनोज। ए, ल, ल। हेलो।
के भयो?
कहाँ छौ?
तेरो खप्पर तलै छु म।
कहाँ? भाउजू तिमी छैनौ?
ओ, माथि छु कि त।
बोलाउन के भन्छ अरे, सानो कुरा गर्नु थियो कि त्यही भएर।
म माथि जान्छु ल।
ल जाऊ त।
थाहा छ मनोज दाइलाई?
अँ, मनोजलाई थाहा। गाइज, मैले माइक म्युट गरेँ। मनोजलाई र मलाई चाहिँ सबै कुराहरू थाहा।
माथि नै छ है।
सबै कुराहरू थाहा। आज चाहिँ के भन्छ अरे दाजु।
कहाँ मेरो रुक्ने एकचोटि, रुक है म एकचोटि।
ए ल हुन्छ हुन्छ। के भन्छ अरे दाई र बहिनी र भाउजू सक भन्ने जस्तै हो कि। पुग्यो? नभए तलै बोलाए नि हुन्छ त, किन माथि नै जानु पर्यो र?
म माथि जान्छु, तेरो खप्पर।
हामी भ्लगमा छौँ कि, त्यस्तो नभन न।
तेरो खप्पर नभन्नु।
अँ नभन है।
म भरे पुगेर है।
ल स्टार्ट गरौँ म अब।
के हाँसेको म।
नहाँस कि कस्तो होला, कन्ट्रोल गर न।
ल ल ल ल ल म यहाँ पहिले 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 भनिदिने कि फेरि पहिले प्र्याङ्क नगरेको छु, हालको सोधेर बोल्न।
ल ल साथी एकछिन हाम्रो भाउजू फेरि डाइरेक्ट प्र्याङ्क गर्न लागेको भन्दैन नि।
ल बोल।
को हो? हेलो।
हेलो,
अँ भन्नु त।
के गर्दै हुनुहुन्छ?
केही न केही काममा केही लाएर बसेको।
खाना खानुभयो?
अँ खाएको।
ए बाबा मम्मी खै त?
हजुर।
बाबा मम्मी के गर्दै हुनुहुन्छ त?
बाबा बजार जानुभयो, मम्मी हुनुहुन्छ।
ए के भन्छ र तपाईँलाई एउटा कुरा भन्न थियो कि त्यही भएर।
भन्नु न।
हिजो राति भन्छ भनेको बिर्सेछु के।
ए भन्नु न।
के भन्छ अरे तपाईँले कसैसँग केही भन्नुभएको थियो र?
के भन्ने हो र?
के भन्छ अरे खोइ मलाई के भन्छ अरे हिजै हो, हिजो होइन हिजो बिहान हो कि दिउँसोतिर मलाई कल आएको थियो। अनि के भन्छ अरे मैले जस उसलाई पनि चिनेकै हो। के भन्छ अरे न म मेरो साथी हो तर म खासै भेट हुँदैन कि उसँग चाहिँ।
अँ।
अनि के भन्छ अरे उसले चाहिँ खै तपाईँले के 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 भन्नुभएको थियो अरे मेरो बारेमा के भन्छ अरे। अनि एकचोटि त्यही भएर तपाईँलाई
किन म दुई के अरे तपाईँलाई म दुई दिने जस्तो लाउँछ र मैले कुरा काट्नलाई?
नाइ नाइ भाउजू,
तपाईँले चिनेको मान्छेलाई मैले चिनेको हुँदिनँ, मैले चिनेको मान्छेले तपाईँले चिन्नु भएको हुँदैन।
नाइ नाइ भाउजू कुरा सुन न पहिला मेरो सबै। तिमीलाई अब तपाईँलाई सोध्न त पाएँ नि त मैले, भाउजू यस्तो रहेछ कुरा, अब के हो र त्यो कुरा भनेर पाइनँ र।
भन्नु। सोध्न त पाएन।
अनि कस्तो भन्दाखेरि त्यो मान्छेसँग चाहिँ जस हिजो मेरो कुरा भएको थियो। अनि कुरा गर्दाखेरि के भन्छ अरे तपाईँलाई पनि राम्रोसँग चिन्थ्यो कि, किनकि भ्लगहरू हेरिरहेको थियो
अँ।
अनि राम्रोसँग चिन्थ्यो। अनि के भन्छ अरे अनि तपाईँले त मोटी यस्तो छ उस्तो छ के भन्छ अरे ह्याबिटहरू सबै नराम्रो छ के भन्छ अरे, आवाज आएन।
आइरह।
अनि के भन्छ अरे अस्ति पनि मलाई के भन्दै थियो के गरिरहेको थियो के भन्छ अरे कस्तो नराम्रो नराम्रो भन्दै।
अँ भन। हो त्यो मान्छेलाई मेरो अगाडि लिएर आउनु न।
नपत्ताए मनोजलाई धरी सोध्नु न, मैले मनोजलाई धरी हिजो धरी के भन्छ अरे ठिक छ तँलाई म
त्यो मान्छेलाई ग्रुपमा एड गर्नु नि त, मैले भने त। मैले भनेर रहेछु भने म जिन्दगी मोटी नानी भनेर पनि भन्दिनँ, प्रक्षा नानी भनेर पनि भन्दिनँ, तर एड गर्नु नि त्यो मान्छेलाई।
अब के ल म पहिला एड अहिले एकछिनमा गर्छु एड चाहिँ। के भन्छ अरे यस्तो हो कि भाउजू मन पर्दैन भने अब त्यो बोल्ने होइन, बरु त्यस्तो पछाडि चाहिँ कुरा काट्दै चाहिँ नहिँड्नु ल। मलाई चाहिँ त्यस्तो त्यो लाग्थेन तपाईँबाट, मैले त्यस्तो एक्सपेक्ट त राखेको थिइनँ अब तपाईँले कुरा काट्दै हिँड्नुहुन्छ भनेर। अनि मैले हिजो मनोजलाई धरी भन्छु भनेको, अब मनोज तपाईँलाई थाहा हिजो भन्छु भन्दाखेरि मनोजलाई खास मैले बेलुका त्यही भएर कल गरेको थिएँ। अब फेरि त सबैजना हुनुहुन्थ्यो, के त अब यति सानो कुरा पनि
होइन यस्तो हो, तपाईँले के अरे कुरा काट्दै नहिँड्नु, मनपर्छ भने अगाडि भन्नु भन्नुहुन्छ नि। हो त्यो कुरा सुरुमा सबै कुरा फिक्स हुनुपर्छ कि एकजनाको मात्र कुरा सुनेर नै हुँदैन। अब मैले मेरोबाट नि कुरा सुन्नुपर्छ। मैले भने त केटा होस् या केटी होस् त्यसलाई ग्रुपमा लिएर आउनु, ग्रुपमा एड गरौँ। मैले भनेर रहेछु भने ल मलाई कोही पनि चाहिँदैन, म सिधै त्यही भनिदिन्छु। मेरै गल्ती रहेछ भने मलाई कोही चाहिँदैन।
अब मैले के
मलाई त्यो दुनियाँदारी त्यो मसँग बोल्ने मान्छेको त्यो कुरा काट्दै पछि पछि कुरा काट्दै हिँड्न नि आउँदा नि आउँदैन। मलाई त्यो कुरा काट्ने मान्छे त मलाई नै मन पनि पर्दैन।
बिचरा मेरो भाउजू सरी।
यदि त्यही त नि ग्रुपमा एड गर्नु, यदि मैले कुरा काटेर रहेछु भने तपाईँलाई म तपाईँसँग म बोल्दा नि बोल्दिनँ, तपाईँको अगाडि म आउँदा नि आउँदिनँ।
अन्त नि अब फेरि त्यस्तो
तपाईँलाई लागिसक्यो मनमा हो ल भाउजूले काटेकै हो भनेर लागिसकेको कुरा मलाई थाहा छ, त्यही भएर तपाईँले भर्खरै भन्नुभएको।
होइन भाउजू, अब यस्तो नि त फेरि अब कोहीबाट सुनेर अनि अब झ्याप्प त्यस्तो भन्दाखेरि त जसलाई पनि मन दुख्छ नि त। अब त्यसरी अब सँगै मिलेरै
हो, त्यो मन दुख्छ दुख्छ त्यो थाहा छ, तर दुवैपट्टिबाट कुरा सुन्नुपर्छ कि एकजनाको मात्र कुरा सुनेर मन दुखाउनु हुँदैन। अब तपाईँहरूलाई पनि थाहा होला, अब धेरै नभए पनि त 1-2 महिना भयो होला सङ्गत गर्नुभएको, कुरा काट्दै हिँड्छ जस्तो लाउँछ भने अब मैले भन्नु केही छैन, त्यो मान्छेलाई एड गर्नु। यदि मैले फेरि काटेको होइन रहेछ भनेर त्यो मान्छेले भन्यो भने म तुको तु अहिले पोखरा आएर फेरि के गर्छु मलाई थाहा।
अनि कस्तो भन्दाखेरि कस्तो लाइक धम्की जस्तो पनि दिएको के, तिमीहरू दुईजना त्यस्तो गर्छौ अनि आफू उस गर्छौ भन्दै थियो। अनि मैले फेरि होइन अब यस्तो हो नि त, मैले उसको मात्र कुरा सुन्न भएन, पहिला कुरा राम्रोसँग सुने। सुरुमा त म पनि जर्केको थिएँ, भाउजूले त्यस्तो त गर्नुहुन्न, हामीसँग भेटेको कति नै त भर्खर, त्यही पनि त्यस्तो चाहिँ गर्नुहुन्न, एकदमै मिल्ने हुनुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ, रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्नुहुन्छ, राम्रैसँग बोल्नुहुन्छ। त्यस्तो चाहिँ तिमीलाई कसरी सुन्यौ भनेर सोद्धाखेरि पनि मैले उसकै मुखबाट सुनेको हो, उसको घर एक दिन गएको थिएँ अनि उसले मलाई त्यस्तो त्यस्तो भनिरहेको थियो भनेर भन्छ। ल मैले के भने त नि, अब उसले त्यसो भनेपछि तपाईँ आफै भन्नु त।
मेरो घर को आएको नि फेरि अब मलाई त हाँसो त्यस्तो त नगर नि, मलाई मेरो घर खै को आएको नि त्यस्तो कुरा मैले गर्नलाई, मलाई त्यो मेरो घर आएर त्यो जे मैले आफ्नै मान्छेको कुरा काट्न मलाई मन पनि लाउन्न।
अनि म
मैले कसैको कुरा पनि काटेको छुइनँ। यदि तपाईँलाई मैले कुरा काटेको छु जस्तो लाग्छ भने त्यो मान्छेलाई एड गर्नु, त्यसले हो ल तपाईँले कुरा काटेको नि हो भने प्रुफै दियो भने ल मलाई जिन्दगी कोही चाहिँदैन चाहिँदैन, म पनि स्वीकार गर्छु। हो भने तर फेरि यदि होइन रहेछ भने त्यो मान्छे बाँकी बस्दैन त्यति।
यस्तो भन्न हुन्न मान्छे,
त्यो हामी मिलेको देख्न नसकेकै हो, त्यो मलाई थाहा छ।
भाउजूले त सिधै मार्ने धम्की दिनुहुन्छ त, यही डर लाग्यो मलाई त।
मैले धेरैचोटि पनि याद गरि नै रहेको छु, धेरै मान्छेहरूले पनि रोकि नै रहेको छ। त्यो मिलेको देख्न नसकेर त्यो ए यता कुरा उता, उता कुरा यता गरेको हो, त्यो कसले गर्यो गर्यो।
त्यो त त्यही अब
तर मैले चाहिँ फेरि दुनियाँसँग त्यो ए यो मोटी नानी यस्तो, नितु यस्तो, त्यो त्यस्तो कसले गर्यो। अब मैले कोहीसँग गरेको होइन, मेरो घरमा को आएछ र त्यस्तो कुरा गर्नलाई मैले
होइन कि हामी
खोइ अब के भन्ने, मलाई
त्यो पनि किन दुनियाँ कुरा काट्दै हिँड्नु र म आफै आफूसँग आफै मिल्दै हिँड्ने अनि आफै पछि पछि कुरा काट्दै हिँड्ने, म दुई हो र।
सुन्दा चाहिँ कस्तो नरमाइलो लाग्यो कि त्यही भएर।
मैले कसैसँग केही कुरा काटेको छुइनँ भने त त्यसलाई एड गर्नु। यदि ल म प्रुफै दिन्छु, मैले कुरा काटेकै छैन, म कोहीसँग बोलेको पनि छैन, म प्रुफ सबै देखाइदिन्छु, को हो त्यो, त्यसको नाम भन्नु। त्यसलाई म फेरि मैले होइन यदि त्यसले झुटो बोलेको छ भने त्यसलाई म बाँकी पनि छोड्छु, म त तँ पोखरा जान्छु,
अब त्यो त त्यही हो, के भन्छ र अब उसले झुट बोलेको हो कि अब तपाईँले झुट बोल्नु भएको हो कि के हो, त्यो कुरा चाहिँ मलाई
सधैँ जान्छु। अब त्यो तपाईँको हातमा छ नानी, अब कसले झुट बोलेको, कसको बानी कस्तो छ। अब तपाईँले यति सानो यति के अरे मतलब अब थोरै समयमा नि मलाई बुझ्न सक्नु भएको रहेछ भने यदि मेरो बानी थाहा रहेछ भने त्यो तपाईँमा भर पर्छ। अब कसले झुटो बोलेको, त्यसले बोल्यो कि भाउजूले बोल्यो भनेर अब त्यो तपाईँकोमा भर पर्छ।
त्यो त मेरैमा भर पर्छ।
तर मैले चाहिँ अहिलेसम्म कसैको कुरा काट्दै हिँडेको पनि छैन, काट्दै हिँड्नु पनि नपर्छ।
तर होइन त्यो त राम्रो हो, अब कुरा काट्दै हिँड्न त नपरोस् कसैलाई पनि। तर अब कस्तो भन्दाखेरि सुनिसकेपछि अलिकति उस हुँदो रहेछ कि अब तपाईँलाई पनि कुनै दिन प्रतीक्षा नानीले तपाईँको पछाडि कुरा काट्दै हिँड्छ यस्तो उस्तो, तपाईँलाई अब कसैले आएर भन्यो भने त के भन्छ अरे, तपाईँले पनि अब डाइरेक्ट मलाई सोध्ने कुरा हुन्छ नि त, खास कुरा के हो र नानी, अब मैले त त्यस्तो त गरेको थिइनँ, तपाईँले त्यस्तो किन सोच्नु भयो त, अब मैले पनि सोध्न त पाउँछु नि त।
हो त्यो नराम्रो लाग्छ। हो पाउनु त पाउनुहुन्छ, तर सिधै तपाईँले ए भाउजू तपाईँले यस्तो भन्नुभयो अरे भनेर उसको ऊपट्टि भर गर्नुहुन्न क्या। अब धेरै मिल्ने भए पनि थियो, तपाईँ मसँग अलिक धेरै टाइम स्पेन्ड गर्नुभएको तपाईँलाई थाहा हुन्छ नि त अब कसको बानी कस्तो छ, यसले मेरो कुरा काट्छ काट्दैन, त्यस्तै कुरा काट्दै हिँड्यो भने मैले पोखरामा कसलाई चिनेको छु र म कुरा काट्दै हिँड्छु, मेरो घर आउँछन् मान्छे, घर आएर म घरमा आएर कुरा काट्दै हिँड्छु। मैले कसैलाई चिनेको छैन, मैले चिनेको भने यति क्रेजी स्क्वाड तपाईँ र के अरे नितु भाउजू त्यति हो, त्योभन्दा बाहेक म अरू त्यति हो। त्यहाँ गएँ भने गएँ, त्यतिसँग बोल्यो भने बोलेँ, नत्र म घरबाट निस्किँदा निस्किँदिनँ, म कोहीसँग बोल्दा पनि बोल्दिनँ। मेरो घर आएर ए दुनियाँ ए त्यो बसेर त्यो आइनेहरू जस्तो मलाई कुरा काट्न नि आउँछ, म जे कुरा त्यो फ्याक्ट कुरा अगाडि भनिदिन्छु।
के भन्ने खै, मलाई कस्तो नरमाइलो लाग्यो। अब
ए अरू जस्तो मेरो घर बोलाएर त्यो कुरा काट्ने, ए।
यसको बानी यस्तो, यसको बानी यस्तो छैन। म जे हो त्यो कुरा अगाडि सिधै भन्छु। मैले पहिला भनेको पनि हो, कुनै कुरा मलाई चित्त नबुझ्दाखेरि प्रच्छा नानी यस्तो कुरा यस्तो है, युट्युब भाउजू यस्तो कुरा यस्तो हो, मलाई यस्तो कुरा चित्त बुझेन भनेर योभन्दा अगाडि मैले भन्दा भनेको पनि हो।
गाइज त्यही तपाईँले भन्नुभएको थियो नि त, अब कुराहरू चित्त बुझ्दैन भने डाइरेक्ट भन भनेर।
पछाडि पछि त्यो कुरा आउँछ।
मलाई पनि फेरि लागेन कि अब तपाईँले सुरुमा त्यो मान्छेको कुरा सुन्दा चाहिँ अब तपाईँले अब त्यसरी केही कुरामा चित्त दुख्यो भने डाइरेक्ट आएर भन भन्दै हुनुहुन्थ्यो। अनि फेरि अब त्यसरी झ्याप्प त्यो मान्छेले पनि अब त यस्तो हो रे, त उस्तो, के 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 ए रामा र यतिसम्म सुने कि मैले त्यो सुन्नै नसुन्ने वर्डहरू धरी त्यसले मलाई सुनायो कि भाउजू। त्यही भएर मैले तपाईँलाई सोधेको। अब मान्छे हो जसलाई नरमाइलो लागिहाल्छ, सँगै हिँडेको सँगै बोल।
मलाई त म त साँच्ची नै भन्छु, अब तपाईँलाई त्यो विश्वास लागेन भने मम्मी बाबा यहाँ घरमा सोध्यो भने त मलाई त्यो कुरा पछि पछि काटेको मलाई उल्टै मन पर्दैन।
गाइज म्युट हान्यो भाउजू।
मैले त्यस्तो मान्छे भेट्यो भने त्यसलाई यस्तो हान्छु झ्यापमै, कस्तो म त्यस्तो एउटै कपाल पनि बाँकी राख्दिनँ क्या। जसले हुन्छ नि त्यो छुट्याउनु खोज्यो कुरा काट्यो, त्यस्तो मान्छे मलाई मन पनि पर्दैन, मलाई त्यो कुरा काट्न नि आउँदैन।
हाम्रो भाउजू फेरि ग्याङ्स्टर हो कि गाइज। खोइ अब के भन्ने हो,
त्यही त भन्दैछु त, त्यो मान्छेलाई ग्रुपमा एड गर्नु को रहेछ म हेर्छु चिन्छु कसम। यदि मैले त्यो कुरा नभनेको कुराहरू पनि त्यसले हो यो कुरा यसरी भनेको छ भनेर भन्यो भने त्यसको कि त्यो छैन कि म छैन, म त सिधै त्यही भनिदिन्छु। के के भन्यो भन्नु त ल।
के भन्ने हो, के भन्छ अरे, म मिलेर हिँड्छु तर खासै मलाई मन पर्दैन। अब बोलेर हिँडे पनि सँगै हिँडिन्छ थाहा, किनकि मनोजको अब मनोजले जे भए पनि बहिनी बनाहा, जसरी नै मिलेर हिँड्नुपर्छ। के भन्छ अरे, म बोल्न त चाहँदै चाहन्थिनँ, हिँड्न पनि हिँड्न चाहदिनँ, त्यही पनि म जबरजस्ती बोल्ने जबरजस्ती हिँड्ने हो, खासै मन पनि पर्दैन, त्यस्तो त्यस्तो के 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 भन्नु।
किन म बच्चा हो र मलाई जबरजस्ती बोल बोल भनेर म बोल्ने, जबरजस्ती बोल्ने? मलाई बोल्न मन छैन भने म त फ्याक्क भन्छ, मलाई तिमीहरूसँग बोल्न मन छैन भने म सिधै भनिदिन्छु। मलाई बोल्न मन छैन भने मलाई बोल्न मन छैन, छ भने छ। मैले सिधै पनि पहिला पनि भने हो, यदि तपाईँहरूलाई चित्त नबुझेको कुरा मलाई भन्नु, मेरो कुरा बाहिर नकाट्नु, मलाई चित्त नबुझेको कुरा म तपाईँहरूलाई भन्छु भनेर भने हो। त्यो मलाई त्यो दुनियाँदारी ए योसँग हिँड्न मन लाग्ने, हिँड्न मन लाग्ने भने हिँड्न मन लाग्ने घर छ रहेछ, म घरमा बस्छु त, तपाईँहरूसँग किन हिँड्थेँ?
त्यो नि हो के अरे, अब त्यसरी भन्थ्यो। अब कतिसम्म यी भगवान्, त्यस्तो त मैले अब के भन्छ, त्यो मान्छे पनि कस्तो भन्दाखेरि अब भएर भनेको नभएर भनेको त्यो उसलाई आफैलाई थाहा होला, रिलेसन भड्काउनलाई भनेको हो के हो अब त्यो उसैलाई थाहा होला, मलाई थाहा भएन राम्रोसँग। तर अब मैले फेरि कस्तो भन्दाखेरि
त्यो होइन, धेरै मान्छे भने त्यो अब त्यो मिलेको देख्ने, मिलेको देख्नै नसक्ने हो, त्यही भएर पनि भनेको हो। अब तपाईँलाई कस्तो लाग्छ? अब तपाईँ त्यो तपाईँमा भर पर्ने कुरा, मेरो भाउजूले यस्तो भन्यो या भनेन भनेर त्यो तपाईँले सोच्नुपर्ने कुरा हो।
गाइज मेरो भाउजू त्यस्तो छैनन् कि काले पछाडिबाट बोल्दै बोल्दैन तपाईँ।
मैले अब मैले भनेकै छैन, मैले भनेको त त्यो मान्छेलाई ग्रुपमा एड गर्नु को रहेछ भनेर भने मैले यदि ल मैले भनेको रहेछ कि तपाईँहरूले जे भन्नुहुन्छ ल म त्यही गर्न तयार। तर मलाई त्यो तपाईँहरूको मैले भनेको के कसैले तपाईँहरूको बारेमा कुरा काट्यो भने म तिनीहरूलाई बाँकी पनि छोड्दिनँ भनेर पनि भने हो। अब यदि तपाईँहरूलाई मैले हो कुरा काट्छ जस्तो लाग्छ भने अब तपाईँहरूकोमा भर पर्छ, हो मैले काटेको। तर त्यो मान्छेलाई चाहिँ एड गर्नु,
अब म खै के भन्ने अब,
त्यो मान्छेलाई एड गर्नु, म त्यही मान्छेसँग राम्ररी कुरा गर्छु। मैले कहिले त्योसँग कुरा काटेर त्यो कहिले मेरो घर आएको रहेछ, कहिले घर आएर बसेको रहेछ, म कुरा काटेर
होइन भाउजू छोडिदिनु ठिक छ, मन पर्दैन भने बरु त्यस्तो नभनेको भयो भने चाहिँ किन कुरा काट्दै हिँड्नु भयो त नि।
मैले तपाईँको किन रोएको हो र? मैले तपाईँको कुरा काटेकै छैन। अनि मलाई त्यो दुनियाँदारीको कुरा काट्न पनि आउँदैन।
भन्दै बिचरा।
हेर्नु नानी, झन् मैले त मेन गरी भन्छु त, मैले त के अरे तिमीहरू दुईजना कुरा कसैको
हल्का रोइदिएको के फेरि।
के भइरहेको दिदी?
म कुरा काटेको सुन्न पनि नपरोस्, यदि सुने भने पनि तिनीहरूलाई म बाँकी छोड्दिनँ भने उल्टै मै कुरा काट्दै हिँड्छु तपाईँ रुनु भएको।
जे भए पनि भाउजू अब सोचेको थिइनँ नि त त्यस्तो भन्नुहुन्छ भनेर। अब जे भए पनि
तपाईँले पनि एकतर्फीको मात्र कुरा सुनेर चाहिँ रोएर हुँदैन नि त नानी। दुनियाँले जे पनि भन्छ, तिमीहरू मिले
उता जाऊ न, हाँस्छौ तिमीहरू।
उता जाऊ कि राधा दिदीहरूले हेर पछाडि आऊ।
यति छोटो समयमा यति धेरै मिले, दुनियाँले जे पनि भन्छ, तपाईँले झन् रुएर झन् उयो गर्ने हो र, झन् तपाईँ त रुने नै होइन नि।
जानु न बाहिर, एक्टिङ आएन कि मलाई।
तपाईँलाई त्यो सोच्नु यति कम समयमा यिनीहरू यसरी मिले भनेर दुनियाँले डाँड गरेको हो क्या त्यो भनेको। मैले तपाईँहरूलाई पहिला पनि भनेको यसरी यसरी मान्छेले यसरी छुटाउन खोज्छ भनेर मैले भनेको पनि हो पहिला पनि।
मम्मी नभन्न।
झन् तपाईँ रोएर हुन्छ र भने त त्यो मान्छेलाई एड गर्नु को रहेछ, म त्योसँग कुरा गर्छु राम्ररी नै। मैले यदि कुरा काट्ने रहेछ भने तपाईँहरूले त्यस्तो भन्नुहुन्छ, म त्यही गर्छु भनिरहेको छु त।
मार्न नि रेडी हो कि फेरि मारिदिने हो अरे।
रोएर झन् आफूले आफूलाई कमजोर बनाउने हुन्थ्यो, अरूको कुरा सुन्ने हुन्थ्यो।
छ्या, यो ढ्याउ गरेको।
मैले काटेकै छैन।
गाइज आज त किन डर लाग्यो मलाई।
यदि त्यस्तै कुरा काट्ने भने म तपाईँहरूसँग बोल्दा नि बोलिदिन्छु होला नि, मलाई तपाईँहरू चाहिँदै चाहिँदैन थियो। कस्तो चाँडो।
ल ल भयो, अब के भन्ने र, अब तपाईँ खुसी हुनु भनेका। ए आज मलाई कस्तो गाह्रो भएको प्र्याङ्क गर्नु। ए बिचरा मेरो भाउजू को हो कसो हो मारिदिन्छु भन्नुहुन्छ झन्।
अब भन्दै बिचरा प्र्याङ्क
फोन हान्नुभयो फेरि।
काट्न एक बार कस्तो हुन्छ कि।
एकचोटि काट्छु। सो गाइज अनि कस्तो डर लाग्यो कि मलाई, अलि माथि गएर नि तिम्रो त्यो हातले छेकिराख क्यामेरा। अनि कस्तो भन्दाखेरि गाइज भाउजूलाई प्र्याङ्क गर्नु भनेको पाप भएछ कि मारिदिन्छु म, भर्खरै पुहार आइदिन्छु, को हो के हो भन्नुहुन्छ डाइरेक्ट आमा नि।
एक बार अझै काट।
आमा भए सक्थेन नि त।
उठा उठा उठा, अब उठा कि
उठाम खै त अब एकचोटि। गाइज मलाई डेन्जर डर लाग्यो, यहाँ कल आएको आइ छ, देख्न सक्नुहुन्छ। अनि लौ त समा त मनोजले केही भनेन कि गाइज, के भन्छ अरे मनोज अलिकति जङ्गिदिएको भयो भने दामी हुन्थ्यो कि, जङ्गिँदै जङ्गिन्न भनेको।
0 पोइन्टमै
अब चाहिँ म अति भयो, मलाई चाहिँ डर लाग्यो, म त प्र्याङ्क भनिदिन्छु, भाउजू फेरि उस गर्नुहुन्छ नि त, झन् म रोइदिएको नाटक पारेँ। अब के भन्नु हजुर,
किन फोन काट्नु भएको?
अब के भन्ने हो
त्यो मान्छेलाई एड गर्नु भन्दैछु त नानी, मैले ल भन्दै हो त, मैले ल तपाईँहरूको कुरा तपाईँहरूलाई काट्छु जस्तो लाग्छ भने,
गाइज, अब त भयो, म सक्दिनँ।
यदि तपाईँलाई पनि ल मनमा लाग्छ भने ल त्यो मान्छेलाई एड गर्नु, म त्यो मान्छेसँग राम्ररी नै कुरा गर्छु, केटी होस् या केटा होस्। फेरि मैले यदि कुरा काटेको होइन रहेछ र त्यसले झोरे रहेछ भने कसम त्यो केटी छैन कि म छैन,
भिडियो अन गरेर पछाडिबाट क्यामेरा देखाइन्छु है त। ल रुके रुक, 0.5 हान्छु कि। ल
त्यसलाई एड गर्नु नि त। तपाईँ मसँग रिसाएर रुएर चाहिँ तपाईँले के पाउनुहुन्छ भन्नु त ल?
ल एकचोटि क्यामेरा अन गर्नु न त,
मैले यदि त्यो गल्ती मैले गरेकै छुइनँ।
क्यामेरा अन गर्नु न एकचोटि, सुन्नु न,
ल अब रुएर कस्तो हो र?
क्यामेरा अन गर्नु न।
क्यामेरा अन
Guys, prank success! काले मरद ज्यासै पछाडिबाट कराउनु पर्दैन।
तपाईँको हजुर हो।
ए, फोनै काट्दिन। ए गाइज,
सक्सेसफुल।
गाइज यस्तो सोचेको थिइनँ हौ प्र्याङ्क सक्सेस हुन्छ भनेर, डर लागिरहेको थियो कि मलाई त। यामा नि अब मेरो फोन उठाउनु, सुन्नु न भाउजू, रोइकिन हेर न। सरी भाउजू, सरी सरी, यता हेर्नु न एकचोटि। ए बिचरा मेरो भाउजू।
ए झन् तपाईँहरू नबोल्नु है,
भाउजू एउटा कुरा भनौँ,
भन्नु पर्दैन, तपाईँहरू नबोल्नु,
मनोजलाई नि थाहा थियो कि अझै त्यो जङ्गिन्छौ भन्दै थियो, जङ्गिएन कि त्यो।
नबोल है मलाई।
अनि जङ्गिनु पर्छ नि अलिकति, मलाई गाह्रो भइसक्यो यताबाट हाँस्यो हाँस्यो, भाउजू डाइरेक्ट पुहार आउने कुरा गरिसक्नु भयो, डर लागिसक्यो मान्छेलाई, उहाँ पछाडिबाट बोल्दै बोल्दैन।
तपाईँहरू नबोल्नु है मसँग।
जिस्काएको हौ। कस्तो लाग्यो नन्दको प्र्याङ्क? हल्का
ए रिस उठ्यो त्यहाँ अलिक भए भए त गालामा झ्याम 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 हान्नु मन लाग्यो।
अब के गरौँ त नि, अगाडि सक्दिनँ, अब गर्ने भनेकै कलमा हो। अनि होइन अझै तड्पाउँछु म, धुरधुरी रुन्छु भनेको सकिनँ कि, पछि त हाँसो लाग्यो।
घरमा कुरा मैले त्यो कुरा काट्ने भए मलाई त म ए तपाईँको म त
छ्या त त्यस्तो होइन हौ, थाहा त बानी, तपाईँलाई जस्ट प्र्याङ्क गरेको हो के। के गरौँ के गरौँ भएको थियो। अब भाउजूलाई यसो
राकेश त्यो भाइ त क्यामेरा यस्तो यस्तो नगरे नबोल।
मनोजलाई पनि गाली गर्नु न, त्यो पनि सहमत थियो कि।
मनोजलाई त मैले हानिसकेँ।
अझ के भनेको सुरुमा थाहा, सुरुमा हालखबर सोध है, नभए अलिकति बिलिभ हुन्न भन्दै थियो अझै।
है तिम्रो त
कस्तो लाग्यो प्र्याङ्क भनिदिनु न क्यामेरामा।
तपाईँ पनि नबोल्नु मसँग।
त्यस्तो नभन्नु न छ्या।
म भनेको मान्छेले कसैसँग कुरै काटेन, मोबाइलै चलाउँदिनँ, घर मान्छे बोलाएर कुरा काट्नु कोमामा
अनि त्यही त हो नि, मौका भनेको यही हो। तपाईँले यो बेलामा मोबाइल नै चलाउनु भएन, बिरामी भएर सुत्नु भयो, अनि मौकै यही होइन।
सुन न, सुन न पत्ते।
मान्छे त एकछिन त कोमा।
भन न, भन न, भन न।
म आइमेहरू कुरा काट्न हो कि रहेछ त।
ओ मलाई नि थाहा भयो, सबलाई भेला पार्दै म कुरा काट्ने मान्छे हो अरे कि। देऊ न एकचोटि फेरि।
कुरा थाहा हुँदैन, अब कुरा काट्दै बस्छु म।
ल ल बोल।
भाउजू प्र्याङ्क गरेको हो, सिरियस नलिनु। यी क्यामेरा
तिमी त नबोल है उच्च।
से हाई क्यामेरामा।
हेलो गाइज, यिनीहरूलाई नराम्रो कमेन्ट गरिदिनु होला। यिनीहरूले मलाई यस्तो बिरामी हुँदा पनि यिनीहरूले मलाई के के भन्छ,
गाइस त्यो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला है।
रुने नै बनायो।
कस्तो लाग्यो प्र्याङ्क भन्नु न, नन्दको प्र्याङ्क?
रिस उठ्यो।
साँच्चै मनोज तिमी जङ्गेको भए दामी हुन्थ्यो कि।
हजुर।
म मुस्कुसो हाँसो लाएर के।
तैँले खास मेरो बहिनीलाई भन्न चाहिँ के खोज्या, त्यसरी कुरा काट्दै हिँड्छिस् तपाईँ म घर नहुँदा भन्नु पर्थ्यो कि। तँलाई त त्यहीँबाट टिपेर फालिदिनुहुन्थ्यो भाउजूले।
म त फेरि घरमै ल्याएर कुरा काटेँ नै नि त। त्यो अब त्यो हुन्छ नि आइमीहरू ल्याएर बटुले।
ओ भाउजू तिमी चाहिँ पुरुष हो, आइमे होइन, औडा रहेछिन्।
त्यस्तो होइन नि त, जे भए पनि त नि अब घरमै आएर बसेर कुरा काटेको भन्छ नि। अब घरमा त्यो भेला पारेर कुरा काट्ने समयमा त म त आनन्दले सुतेर बस्थेँ होला।
जस्ट प्र्याङ्क गरेको हो, माइन्ड त नलिनु, किनकि प्र्याङ्क गरेको तपाईँ बिरामी भएको बेलामा प्र्याङ्क
अझै गरे भए म कसम रुइदिन्थेँ।
रुइदिन्थ्यो होइन। होइन मलाई कहाँदेखि डर लाग्यो भन्दाखेरि ग्रुपमा जोइन गर्नु, के भन्छ अरे, मैले भनेको भए म डाइरेक्ट पोखरा आएर त्यसलाई लुस्छु भुतालिदिन्छु भनेर झन् डर लाग्यो।
मैले होला मलाई मन पर्छ।
भर्खरै माइत जानुभयो।
म नि हो त त्यो छैन कि म चाहिँ मैले भागेको नभागेको कुरा गरेपछि त मलाई रिस उठ्यो।
ओइ गाइज तपाईँहरू पनि मोटिभेसन हुनु है, के भन्छ अरे लड्न कसरी सिक्ने भनेर हाम्रो मनोज सरको वाइफबाट सिक्नु होला तपाईँहरू।
म त नछौ है उठ्छु।
बिचरा मनोजसँग नरिसाउनु न, किन अरू रिसाउने?
मैले त्यो फोन गर्दाखेरि यदि प्र्याङ्क रहेछ भने तिमीहरू कोहीसँग बोल्दैन भने चाहिँ ठ्याक्कै यिनीहरूले मलाई प्र्याङ्क गरिरहेको। गाइस यिनीहरूलाई गाली गरिदिनु, यिनीहरूलाई भयो भने त सब गाली गरिदिनुहोस्।
दामी लागेन प्र्याङ्क। गाली चाहिँ नगर्नु है गाइज, गाली गर्नुहुन्न गाइजहरूले हामीलाई।
यिनीहरूले मलाई प्र्याङ्क गर्दा र यिनीहरूले त मलाई त पुरो दुई जिबी आइमे नै बनाइदियो।
तपाईँ आइमे होइन र?
होइन,
पुरुष हो,
कन्याकुमारी दिदी हो।
बिहा भएको मान्छे।
आशीको दिदीको बुहारी।
मान्छे झन् यहाँ कानमा तेल हालेर एकछिन त कानै नसुन्ने भए पनि यहाँ कुरा मजाले ध्यान दिएर सुन्दा अझ एकछिन प्र्याङ्क गरे भए म यहाँ रुइदिन्थेँ वान।
त्यही नै हो, आजको प्र्याङ्क मिठो थियो। सरी फर that, तपाईँलाई सन्चो नभएको बेलामा प्र्याङ्क गरेँ। योमा मनोज पनि सहमत थियो। अब क्यामेरा अन भएपछि पिटे नि हुन्छ, चुटे नि हुन्छ, त्यहीलाई मेरो सट्टा नि त्यहीलाई पिट्नु है। भाग्यो क्या, भाग्यो क्या त्यो त।
ल ल
ए जुम्रा हेर्दैन।
नछौ मलाई जेसुकै होस् तिम्रो नि तिम्रो।
कसम।
ल मेरो भ्युअर्सलाई केही भनिदिनु नि त, तपाईँ टाढा हुनुहुन्छ।
सबैजनालाई धेरै धेरै माया छ, त्यसरी पनि सपोर्ट गरिदिरहनु होला। यो भिडियो एकदम राम्रो चलाइदिनु होला। मलाई प्र्याङ्क गरेको भिडियो गाली नगरिदिनु होला मेरो नन्दलाई। अनि त्यसपछि सबैलाई धेरै धेरै माया छ। त्यही हो,
तपाईँलाई पनि हामीले धेरै नै मिस गरेको छौँ, छिटै पोखरा आउनु।
मैले पनि धेरै नै धेरै नै सम्झिन्छु। अब त्यहाँ ठ्याक्क क्यामेराको अगाडि नभए पनि यसरी फोनको भरमा भए पनि के भन्नु त, अब यस्तै हुँदो रहेछ, बिरामी भएपछि छुट्टी नै पर्ने रहेछ।
मिस you. गाह्रो हुन्छ, केही पनि हुन्न। अब तपाईँ छिटै सन्चो, अलिकति त अहिले त सन्चो भयो नि त पहिलाको भन्दा त
अहिले त धेरै सन्चो।
धेरै भयो न। त्यही नै हो, आफ्नो ख्याल राख्नु। आजको प्र्याङ्क चाहिँ सरी, मैले खासै प्र्याङ्क गर्न मन थिएन, मेरो हिजोदेखि रातिदेखि दिमागमा चलिरहेको थियो भाउजूलाई प्र्याङ्क हान्छु भनेर। प्र्याङ्क सक्सेस भयो, म त फ्लप हुन्छ होला भनेको थिएँ। मनोज हाँसिरह पछाडिबाट खिसी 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 हाँसिरह, डर लागिरहेको थियो, पछि सक्सेस भयो। Sorry, 1 second sorry.
Sorry भन्नु पर्दैन।
पर्दैन।
केही छैन।
ल बाई बाई।
म त रोएको देख्दाखेरि चाहिँ मलाई त तपाईँ रोएको देख्दाखेरि चाहिँ कसमै अब म चाहिँ पोखरा जान्छु नि भनेर सोचेँ।
होइन भाउजू म रो छैन, मेरो त्यो रुनीवाला नाटक हो कि हल्का नाटक हानिदिएको कि, त्यति नरोको भए तपाईँले अलिकति बिलिभ।
होइन, म त साँच्ची पोखरा जान्छु नि भनेर सोचेँ।
ए हो, होइन पर्दैन पर्दैन आउन।
तिमीहरू
मोटी।
हजुर
ए ल, धन्यवाद तिमीलाई।
किन हौ त्यस्तो? मैले गर्दा तैँले गाली खाएँ भनेर। सो गाइज, त्यही नै हो। ल बाई बाई भनिदेऊ मनोज, अनि म कुरा गर्छु।
ल bye bye, bye everyone, bye.
So guys, हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँ। सो गाइज, अनि मेरो प्र्याङ्क चाहिँ एकदमै सक्सेसफुल भयो भनौँ न। मलाई लागेको थियो कि सक्सेसफुल हुँदैन जस्तो लागेको थियो, किनकि म त्यहाँ अलिकति रोएको नाटक नपारेको भए चाहिँ मैले स्योर नै प्र्याङ्क सक्सेस हुन्थेन होला। त्यही पनि भयो। वान सेकेन्ड, भाउजूलाई फेरि पनि सरी, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सरी सरी भन्न पर्दैन भन्नुभएको थियो, त्यही पनि मैले सन्चो नभएको बेलामा गरेँ। अनि गेट वेल सुन, छिटै निको हुनु अनि छिटै आउनु पोखरा, किनकि भाउजूलाई पनि अतेर लाएर जानुभएको माइत। रमाइलो गर्नु, मम्मीहरूसँग रमाइलो गर्नु, त्यही नै हो। आजको प्र्याङ्क चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्स र कमेन्ट गरिदिनु होला। सकेसम्म नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला कसैलाई पनि। अनि जस्ट मैले एउटा प्र्याङ्क गरेको थिएँ भाउजूलाई, त्यो हामी चाहिँ त्यस्तो छैनौँ, हामीलाई त्यो कुरा काटेर हिँड्न यताउति पर्दै पर्दैन होइन। हामी सबैजना मिल्छौँ, सधैँ मिल्ने नै छौँ। कहिले आउने छैन त्यस्तो दिनहरू। अब यस्तो यस्तो भएर उस्तो भएर छुट्नु परेको थियो भन्ने दिनहरू आउने छैन। त्यही नै हो। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर पनि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care,